आन्दोलनमा ज्यान गुमाउनेहरूको 13 दिने काजक्रिया समेत पनि भएको छैन। अझ कुरा गर्ने हो भने त कतिले लास समेत बुझेका छैनन्, कतिको त अझै पनि परिवार त्यो सम्पर्कमा पनि आएका छैनन्, लास कहाँ हो के हो भन्ने कुरा। अझैलाई कतिलाई त के समेत भइरहेको छ, काठमाडौँबाट कसरी झिकाउने र कसरी लैजाने भन्ने कुरा छ। अब भनौँ त्यत्रो भीषण आन्दोलन अस्ति त्यत्रो 23 र 24 गते त्यत्रो भयो, 72 72 74 74 जनाको मृत्यु समेत भइसकेको छ। तर हिजो संविधान दिवसमा शीतल निवासमा त्यो रमिता के थियो, तामझाम चिया सुसी कार्यक्रम चाहिँ त्यहाँ के थियो? त्यहाँ आन्दोलन गर्ने नेतृत्व हामी हौँ, हामी जेनजीको आन्दोलन नेतृत्व मैले गरेको हो भन्ने व्यक्ति पनि सुदन गुरुङ पनि त्यहीँ थिए र पूर्व ठुला ठुला नेताहरू जो गोली हान्न लाउने, ताकी ताकी गोली हान्न लाउने, प्लस त्यसैको सरकारमा बसेका मन्त्रीहरू पनि त्यहीँ थिए। आखिर लाग्छ त्यो एक हप्ता अगाडि केही पनि भएको थिएन हो, एकदम नर्मल तरिकाले सुट बुटका साथ, इज्जतका साथ, शानदारका साथ गएका थिए। अहिले पुरा देश शोकमा हुने ठाउँमा आखिर त्यहाँ चियापान कार्यक्रम नराखेर खास शोक कार्यक्रम राख्नुपर्ने थियो। हिजो शीतल निवासमा संविधान दिवसको अवसरमा चियापान कार्यक्रम होइन कि शोक दिवस राख्नुपर्ने थियो, तर त्यहाँ गरियो कि एकदम इज्जतका साथ केही भएको छैन। मान्छेको अवस्था के छ, जेनजीका मुद्दा के हुन् त्यो थाहा छैन। अनि यदि यही संविधानलाई मानेर यही संविधानलाई टेकेर गर्ने भएपछि संविधान जोगाउनलाई गरी हामीले केही कुरा मान्नु पर्यो। हामीले राष्ट्रपति समेत किन थुतेर नफालेको? यदि जेनजीको अगुवाई गर्न र जेनजीको नेतृत्व गर्ने मान्छेले सबैलाई पदच्युत गर्न चाहिँ सक्ने, अनि राष्ट्रपतिलाई चाहिँ पदच्युत किन नगरेको? किन प्रधान न्यायाधीश अरू कुनै पनि अवस्था थिएन र हरेक देशमा जतिसुकै परिवर्तन जतिसुकै आन्दोलन भएका छन् त्यसमा चाहिँ त्यो संविधानलाई मानेर गएको छैन। यसको मतलब हामीले त्यो संविधान पुरै खारिज गरेर नयाँ संविधान बनाऊँ भनेको होइन, तर एउटा नेतृत्व लिडिङ नलिने बेलासम्म कमसेकम त्यो संविधान खारिज गरेर त्यहाँ भएका भ्रष्ट सबै कुरा। तपाईँलाई चाहिँ के लाग्छ, काङ्ग्रेसका नेता जो रामचन्द्र पौडेल तिनी चाहिँ के राष्ट्रका पिता हुन् जस्तो लाग्छ? तिनी अझै पनि काङ्ग्रेसका व्यक्ति हुन्, उनी अझै पनि काङ्ग्रेसको पार्टी र हितका पक्षमा काम गर्ने व्यक्ति हुन्। उनी काङ्ग्रेसबाट जितेका, उनले काङ्ग्रेस पार्टीको नुन खाएका हुन्, उनी काङ्ग्रेसबाटै राष्ट्रपति भएका कारणले गर्दाखेरि उनले कुनै हालतमा पनि यो सबै माग पुरा गर्ने प्लस यो देशको हितमा काम गर्नेवाला उनी होइनन्। अब रह्यो म अर्को कुरामा जान्छु। जुन आन्दोलन भएको छ त्यहाँ मान्छे शोकमा छन्, उनीहरू चाहिँ अवस्थामा छन्, केही पनि भयो जस्तो छैन। अनि आखिर त्यो गरेको के थियो? सबै एकै ठाउँ गोली हान्ने, गोली हानी माग्नेहरू सबै उनीहरू शीतल निवासमा भएका छन्। अब चाहिँ यसको बुझाइमा हामीले चाहिँ के बुझ्ने? हामी जस्ता जेनजी युवाले, म जस्ता जेनजी युवाले के बुझ्ने? जेनजीको नेतृत्व गर्ने पनि जेनजीभित्रको हुनुहुन्न, जो मैले लिडिङ गरेको हो भन्ने हुनुहुन्न। अब हामी जेनजीले चाहिँ के बुझ्ने? अनि तपाईँहरू चाहिँ गएर हात मिलाउने, अनि हामी चाहिँ गोली थाप्नुपर्ने, अनि हामी जस्ता 72, म जस्ता 72 जना युवाले तपाईँको लागि त्यसैको लागि चाहिँ त्यो गरेको। अब उहाँले भन्नुभयो ठाड सिउन ठाड के अरे सिधा गरेर नहिँड्नुहोस् भनेर म भन्न गएको भन्नु। मैले सुदन गुरुङ, मैले उहाँको तपाईँको मैले आलोचना गरेको होइन, तर तपाईँले त्यो भन्दा पनि त्यो सिर ठाडो होइन। यो सरकार बनिसक्यो, यो सरकारले अहिलेसम्म यत्रो दिनसम्म प्रत्येक नेतालाई समातेर छानबिनको दायरामा ल्याउनु पर्ने थियो। उनीहरूलाई के को समिति गराउनु पर्यो, के को उ गराउनु पर्यो, तिनीहरूलाई समिति गराउनु, उनीहरूको छरपष्टै छ त। शेरबहादुर देउवाको घरमा करोडौँ पैसा जलेकै छ त। सिधै उनीहरूलाई एरेस्टेड गरेर ल्याएर सिधै छानबिन गरेर मुद्दा चलाए हुँदैन, केपी शर्मा ओलीलाई गरे हुँदैन, प्रचण्डलाई गरे हुँदैन, यी ठुला ठुला बसेका नेताहरूलाई गरे हुँदैन। माधव कुमार नेपालको त्यत्र सम्पत्ति प्लस पूर्व व्यक्तिका विशिष्ट व्यक्तिका त्यत्रो सम्पत्ति कहाँ देखा? प्रत्येकलाई एकैचोटि कर्याप झ्याप पारेर ल्याएर उनीहरूको एकैचोटि सम्पत्ति जब राष्ट्रियकरण गरे भएन, अनि उनीहरूको आर्थिक स्रोत के थियो आउँदाखेरिको, अनि अहिले न्यायिक गठन कहिले गर्ने? सरकार भनेको हप्ता दिन किन? आखिर टाइम कति छ? 6 महिना मात्र। 6 महिना भनेको 6 दिन जस्तो कर्याप झ्याप पारेर ल्याएर सम्पत्ति राष्ट्रियकरण गरे भएन। यत्रो अर्बौँ घाटा लागेको छ देशलाई, यत्रो भएको छ। अब चाहिँ अझै पनि तपाईँहरू हात मिलाउँदै भनेपछि अब त हामीलाई लाग्छ कसको विश्वास मान्नु, कसको विश्वास, जसले जेनजीको नेतृत्व गरेका हुन् भन्छ, जुन सरकारमा गएको छ, जसले गर्दा जुन सरकार बनेको छ त्यो सरकारले न त अहिलेसम्म कुनै व्यक्ति पक्राउ गर्न सकेको छ, न त कुनै नेताको बारेमा छानबिन मात्रै के को ध्वस्त भएका संरचना, ध्वस्त भएका संरचना त नेपाली जेनजीलाई नै लगाउनुहोस्। हामी जस्ता जेनजीहरू काठमाडौँतिर ती भत्केका ऊहरू हामी केही एकदम दक्ष जनशक्ति ल्याएर अरू सहयोग गर्न सकिन्छ। तर तपाईँहरू त्यसमा मन्त्रीहरू त्यतातिर टाइम वेस्ट भन्दा पनि नेताका सम्पत्ति छानबिन गरेर ल्याउने र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्र प्रमुख र प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख पनि हुनु पर्यो। र त्यस कारणले गर्दाखेरि अनि र तपाईँले तोकेको यो जुन संविधान छ नि, चुनाव छ, यो चुनाव फागुन 21 गते कुनै हालतमा पनि हुँदैन। तपाईँको यस्तै तरिका हो भने, तपाईँको सरकारको यस्तै तरिका हो भनेपछि हाम्रा मुद्दा, मेरा मुद्दा, म जस्ता जेनजीका मुद्दा यत्तिकै ओझेलमा पर्नेछन्। हामीले गरेका, हामी यो 72 जनाको, यो म जस्ता जेनजीका यो 72 जनाको यो मृत्यु त्यत्तिकै खेर नै जानेछ।